छ निर्माया यो संसारको रीत। तोरीको साग। पछि सानो भन्छ कि।
कोसँग च्याट्ट पकाएर खाने कति मिठो चट्ट आहा।
हेलो हाई नमस्ते हजुरलाई, गुड मर्निङ। सो बिहानी सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो भीमलाल युट्युब च्यानलमा। अनि हजुर सम्पूर्ण आराम हुनुहुन्छ? म एकदम आराम छु साथीहरू। अनि आज चाहिँ म नयाँ भिडियोको साथमा उपस्थित भइसकेँ साथीहरू। आज त गाउँतिर चाहिँ मकै छर्ने सिजनै भएको छ, तर पनि अनि अलिक पहिला रोपेको चाहिँ अब गोड्ने बेला भइसक्यो नि त। अनि त्यही भएर हाम्रो सुनहरू चाहिँ गोड्ने बेला भइसक्यो, त्यसको लागि हामी जाँदैछौँ। के गर्ने, हिजो भर्खर पनि छरेको भिडियो हालेको थिएँ, अब कोही त हिजो भर्खरै छरेको क्या, अनि तल चाहिँ अस्ति नै छरेको, त्यही भएर त्यता चाहिँ अहिले सेपेङ छ नि त सुडेनीहरू चाहिँ, त्यो चाहिँ उम्रिन्छ, त्यही भएर त्यतातिर चाहिँ हामीले गोडिसक्यौँ। आज हामी बिहान जाने हो, बिहाएर आउने भन्ने सकपक, त्यही भएर यहाँ खाना पोको पारेर ल्याउँछौँ होइन खाना। अनि अब यहाँबाट घस्टा पनि लाने हो जानु जाँदा भनेर एकैसाथ एक एक काम जाने हो। यता बहिनी र म जाने हो। यता पुष्पा हाई। पानीपुरी च्या ए के अरे अस्तिको मोमो खानेवाला हो कि, अब पानीपुरी च्यालेन्जसँग आउँछ। अनि यता चाहिँ गर्दैछ। अब यहाँ हाम्रो बाख्राको मुन्नीहरू छ, दुइटा बाबुहरू। अनि यहाँ चाहिँ यो चाहिँ लाने हो कि, यो लगेर यो उमा छाप्ने हो, त्यही भएर यो चाहिँ लगाएर के भन्छ पुरा लाने हो नि त, बाख्राको घाँसको घाँस धेरै लाने हो जाँदा जाँदा उतैबाट भनेर। यस्तै छ निर्माया यो संसारको रीत।
गीतै गाउनुपर्छ।
यहाँनिर साथीहरू चाहिँ अब यो भाइ चाहिँ यहीँ जाने हो।
त्यति चाहिँ के कसले मल्छ?
यतिमा यति पुरै भइसकेको रहेछ बिरालोको लागि। एक घन्टा झार्नु नि त, यति मात्रै खाली रहेछ, त्यही भएर। सेलो सेलो बिहान बिहान के खानु है, नामटाको बोट बाफ्रे। अब आइपुग्नु लाग्यो हामी चाहिँ बारीमा। साथीहरू हामी चाहिँ जाँदै थियौँ बाटोमा। हे हेर्नु साथीहरू, यहाँ तोरी कस्तो राम्रो रहेछ तोरी हेर्नु साथीहरू, गाउँमा साग यसरी। ए म बोरै लानुपर्ने छ है। हेर्नु तोरी साग कसरी हेर्ने, आफै उम्रेको यहाँ मकै बारीमा। आमामामामामामा हेर्नु साथीहरू। ए मकै गोड्न आउने मान्छेहरू घाँस त्यस्तो छ, कस्तो राम्रो तोरी छ नि त। ए मकै गोड्न आउनेहरू घाँस हेर्नु, अर्काको बारीमा गोडेर बस्छ। कस्तो राम्रो छ कि साथीहरू हेर्नु। ए यति मैले अझै त कति राम्रो राम्रो छ सागहरू त। ए साथीहरू हेर्नुहोस् न। ए यत्रो टिपिन सक्छ साथीहरू। ए यत्रो अब हामी जम्मा गऱ्यौँ, म पनि जम्मा गर्दै। माकाटा कुटिसिले माकाटा कुटिसिले मैले यति टिप्दाखेरि मैले धेरै यति टिप्यौँ। हातमा टुङ्लो बोकेर हिँड्या, टुङ्लो बोकेर हिँड्या। यहाँनिर चाहिँ यति टिप्यौँ, पुष्पाले टिप्दैछ। सिर्फो नमिरा
Makanan
तपाईँलाई भनेको कि मुनि पनि रहेछ अझै भने त सानो सानो टिप्यो, मैले ठुल्ठुलो टिपेँ।
खराब
लोभले लाभ लाग्ने बेला हुने यस्तै साथीहरू। अब भोक लाग्ने बेला भएछ, भात खाने बेला भइसक्यो साथीहरू। साग टिपेर हिँड्दा
बस बस बस।
मैले त्यसरी टिपेको। ए त्यो नहाल्नु,
ए भयो के कि त्यति त फेरि बिचमा।
मैले त्यसरी टिपेको होइन, यसरी
ल ल छिटो
साथीहरू मैले मात्र टिपेको साग देख्यौ तोरीको साग पछि सानो भएछ कि
यो मेरो ठुलो छ त नि।
सबैको टाउको नाङ्गिसक्यो साथीहरू, टाउको नाङ्गिसक्यो।
छिटो त्यहाँ कसको बाइक आयो।
बाइक आउँछ जान्छ के भयो त? हे
त्यो भात पकाइ पारेको थियो कि
यत्रो कुम्लो बोकेर साथीहरू ल म चाहिँ हिँडेँ ल, कुम्लो बोकेर हिँडेँ ल भनेर के त्यो हाम्रो हतियारहरू बाटोमा राखेर हिँडेको नि हामी। के गर्नु, यहाँबाट हामी अघि गइसक्नु पर्ने मान्छे खुट्टा नचले भने साथीहरू यो साग देखेर अहिले बल्ल आनन्द फिल भयो एक कुम्लो बोक्नु पाएको त। म पनि यो कुम्लो बोकेर खुसी छु साथीहरू। अरू बेला अलिक कुम्लो अलि हुने, आज कुम्लो बोकेर एकदम खुसी छु है साथीहरू। पुष्पा कस्तो फिल भइरह? कसरी
कस्तो हुन्छ कि कुम्रो पक्दा
केसँग खाने हो?
वाससमा पकाएर खाने हो,
वासमा लत्रक
तेलमा खाए जस्तो हुँदैन कि वाससमा पकाएर खाएको।
बोसमा च्याट्ट पकाएर खाने कति मिठो चट्ट आहा।
यहाँ चाहिँ नखाने वासेर खाएको वाला फिल आउँछ।
साथीहरू यो चाहिँ वासमा पकाएर वासमा पकाएर खाने कि सुँगुरको बोसमा पकाएर खाने लत्रक पारेर सोमसोम खानुपर्छ अनि आँखा हरियो बनाउनुपर्छ साथीहरू।
लत्रम लत्रम
यो त रहेछ क्या, म आज मेरो त हरियो जति जता हरियो मात्रै देखेँ आँखा त।
यहाँ त एकैचोटि जोतिएछ।
यता पियाले यस्तो प्रगति भइसक्यो साथीहरू, हाम्रोबाट छापुला ल हामी पुग्नु लाग्यो। यता त गोडिसकेछ बिहान बिहानै भाइहरू सबै गयो भयो। ए त्यो सानो भाइहरू चाहिँ हामी चाहिँ आइपुग्यो साथीहरू। मकै गोड्ने गोड्ने बेला भएर चाहिँ सबैतिरको यो भाइहरू चाहिँ बिहानै आएछ। तिमीहरू 5 बजे उठेर आयो क्या हो? कति बजे उठेर आयो? 5 बजे उठेर आयो क्या? 4 बजे बिहानको मेला हो के हुर्रे हो? हो ल ल गोडा गोडा भ्यायो भने यतातिर आयो हाम्रोतिर नि है।
अहिले त बाटो फराक्कै बनाएर रहेछ नि।
आया
यहाँसम्म झार
त्यो हाम्रो मकै बारी लागि मकै बारी त पुरै कहाँनिर गान्ले छ नि। हे झार त के हो, मकै भन्दा त झार बढी खा त। हे साथीहरू हेर्नु त त्योहरू बाहिरदेखि तर्सिन्छ केसारहरू झार हो। My God हैट। साग चाहिँ एक बोरा हुन लाग्छ साथी, एक बोरा भइसक्यो। आँटी नआँटी
कसरी हो बान्ने है?
नभन्ने
नभने त कहाँ त्यो फल पल्टा छ।
कति धेरै साथीहरू छ सानो सानो। यो त फुलेको नै हालेर रहेछ के,
मिठो हुन्छ त नि। अब भयो, अहिले बान्न मिल्दैन कसरी क्या नि हो र?
दुईपट्टि बान्ने भयो
यस्तो छ झार चाहिँ आफू टिप्दा
खाने नि अलि
पछि होला नि एकैचोटि
घरमा चाहिँ टिपेर राख्नु।
आँखा भन्दा पनि साथी आफ्नै बारेमा त्यसरी हेर्नु, आँखा बाहिर टिप्दै हिँडेको थिएँ। ल मकै सुन गर्न सुरु गर्नु पर्यो।
मम्मी के हो झारहरू के लागेको फालिराखेको
पुष्पा।
घाम त सुक्थ्यो मेरो लुटो त लामो गर नि तेरे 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 टिप्दै गरेको छ त्यही पनि।
साथीहरू यहाँ चाहिँ भ्यायो। अब यहाँ भ्याएर फेरि उता हो उता अर्को बारीमा। अब चाहिँ हामी खाना खाने हो, खाना लिएर आएको छौँ यहाँ। बल्ल बल्ल 12 बजी भ्यायो। कति बजे? 11:15 बजी भएछ। अब यहाँ गोड्नु छ। यहाँ यस्तो दुःख छ है, लास्टै झार साथीहरू। यहाँ तल यहाँ एउटा अनि त्यता एउटा छ, त्यो थियो। अब चाहिँ यताको भ्याएर यता आयौँ देखाइ अरे खाना खाने। हामी यहाँ खाना लिएर आएको छौँ। अनि खाना खाएर भ्याएर फेरि गोड्न सुरु गर्नु साथीहरू। अब हेरौँ है त, यहाँ त यस्तो झार छ साथीहरू, यस्तो झार छ हेर्नु, साउने झार
क्या भन्नु
चुक्क। हामी चाहिँ खाना साथीहरू वनमा आएर खानु कति मिठो हुन्छ साथीहरू। साग टिपेर पनि सागकै तरकारी आलु, वाउ मुखरा चाहियो भने
यो कमी लाग्यो कि ल झिक्नु त खपर लाग्छ हुन्छ कि
टमाटरको अचार, सागकै तरकारी साथीहरू, तोरी साग सुपले पनि ल्याएको थिएँ मैले।
धन्न अस्ति नै जस्तो ढिलो छैन अरू
जङ्गलमा बसेर खानु मजै मिठो हुन्छ साथीहरू। धन्दा खाइहालेको चढाइहाल्नु पऱ्यो पुरा।
गर्नुपर्छ।
पानी पनि कति मुगलन हुँदा हो।
साग त्यही भएर क्या हामी तोरी साग टिप्न मरि हत्या गरेको। कस्तो पुग्छ मिठो भयो मम्मी, कस्तो मिठो भयो दामी पुष्पा एकछिन है त
टपरीमा खाना हुन्छ टपरीमा।
ल साथीहरू हामी चाहिँ खाना पछि खाना खाएपछि अब खाना खाएर भएर फेरि एक ऊ के भन्छ एक झोला साग टिप्यौँ। यहाँ छ तोरी साग टिप्यौँ। यो साग यहाँनिर थियो हाम्रो साग थियो हाम्रो बारीमै, किनकि यहाँ पहिला तोरी छरेको नि त, त्यो भएर साग उम्रेको। अनि एक झोला टिप्यौँ। फेरि अब हामी फेरि पुनः काम सुरु गर्छ साथीहरू। अब यति यो बारी यता हाँगाएर यतिसम्म, अनि यहाँ मुनिको सानो बारी यति हो बाँकी। त्यसपछि भ्याएर चाहिँ बल्ल हामी फेरि साग खोज्दै साग टिपेर कि चाहिँ निलो खोज्दै हामी फेरि घरतिर लाग्छ साथीहरू। ल यता मम्मी र बहिनीले सुरु गरिसकेछौँ खाना खाएर। कस्तो ओलासै भयो हौ मलाई त। हेर्नु साथीहरू, झार झार झार, हे झार मकैभन्दा अग्लो झार। हेर्नु यो कस्तो झार छ, ए झार मन्त्रमुग्ध भएर टिपेको। यस्तो बारी यस्तो भइसक्यो। अब हुँदैछ साथीहरू, यस्तो गरेर कस्तो हुन्छ हेरौँ है त। ल भाइ उता गएर खाने अब त। यस्तो बारी यस्तो भयो साथीहरू, आउँदैन आमामा कति आनन्द भयो होला यिनीहरूलाई। 4 घन्टापछि बल्ल बल्ल यो बारी भ्यायो। अब फेरि तलको बारी छ, अब त्यहाँ कति घन्टा लाग्ने साथीहरू थाहा छैन। यो बेला मात्रै बाँकी साथीहरू, यो पनि त्यस्तै छ। यो कति घन्टा भ्याउँछ। अब 4 बजे हेरौँ कति टाइम लाग्छ। बिहान 6 बजे आएको मान्छे अब अहिले यहीँ छ 4 बजीसम्म। अब यो कति बजी कति घन्टा भ्याउँछ अब त्यसपछि बल्ल घर जाने हो। हेरौँ है त साथीहरू। फाइनली हामी भ्यायो। यो चाहिँ 4 5 5 10 भइहाल्यो भनेपछि ठ्याक्कै 1 घन्टा 10 मिनटमा चाहिँ हामीले भ्यायौँ। यति त्यति यति गर्नु त्यति टाइम लाग्यो। हेर्नु त पहिले कस्तो थियो, अहिले वा कस्तो दामी भइसक्यो।
राम्रो बारी भयो भने
अब चाहिँ हामी घर जान्छौँ।
त्यो सल्का खोलिएन नि, म योलाई सल्काइदिनु पऱ्यो।
अब उता अलिकति घाँस काटेर जान्छ साथीहरू। बिहान 6 बजे आएको ऊ अहिले भने ठ्याक्कै अब उता अलिकति घाँस सास काटेर ठ्याक्कै 6 नै बज्छ।
सल्काइले त
बिहान 6देखि बेलुका 6 हेर्नु सर। आमा ड्युटी त खत्रै हो नि त, पैसा नआउने ड्युटी भनेर कि।
सल्काइदिनु पऱ्यो। यो सल्क्यो भने पाक्छ पाक्छ भन्छ कि।
यस्तो भए नि बसेर टाइगर धरि फुल ड्युटी नि हुँदैछ। आइज आइज। अब यहाँ अलिअलि उ भएको छ, फेरि जाने हो। घाँस रेडी भयो, जाने हो। ल साथीहरू हामी चाहिँ अब फर्केको मकैबारीबाट भ्याएर बल्ल बल्ल यस्तो झार थियो, त्यही भएर धेरै टाइम लाग्यो, नत्र जाँड भ्याउँथ्यो। खाना पनि त्यसलाई थियो, अब भोक लागिसक्यो, अब घर गएर खाना खाने हो। खाना के खान्छ र खाना खाने बेला भइसक्यो। हामी चाहिँ फर्केको साथीहरू आज आएर आज भए आनन्द भयो। झार पनि सकम्म थियो नि त। अन्त ल अब हाम्रो भिडियो चाहिँ यति नै साथीहरू, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। धन्यवाद।